नरो नरो है। हेर त तिम्रो यस्तो मान्छे बाँचेपछि यस्ता घर धेरै धेरै बन्छ है, हुन्छ? नरो नरो हेर त, किन रोको? मम्मीको याद आयो? बुवा पनि कहाँ, बुवा कहाँ हुनुहुन्छ?
बुवा इन्डिया।
इन्डिया हुनुहुन्छ। मम्मीसँगै हुनुहुन्छ?
हजुर।
ए अनि दिदी?
दिदी नि इन्डिया बुवासित हुनुहुन्छ।
अनि चाहिँ दाईहरू हुनुहुन्न?
एउटा दाइ छ
कहाँ हुनुहुन्छ दाई?
भन्नुहुन्थ्यो।
टेन्सन नगर होइन, तिम्रो घर धन्न तिमी बाँचेछौ। आज त्यो दिन त्यो घरमा बसे यो घरमा बसेको भए तिमीलाई केही हुन्थ्यो होला होइन, धन्न तिमी बाँचेछौ। अब मम्मीलाई राम्रो छ, बुबालाई राम्रो छ, हजुरबालाई राम्रो छ होइन, त्यति तिमी भाग्यमानी रहेछौ। नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला युट्युबमा जिटिभी र टेलिभिजनमा बिटिभी मार्फत तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ। लोकल नेपाली न्युज खुर्पेटो मिडियाबाट पनि तपाईँ यो कार्यक्रम एकैसाथ हेर्दै हुनुहुन्छ। म दीपक नेपाली, क्यामेरामा साथ दिँदै हुनुहुन्छ महेन्द्र कौशल। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 2 यो बुढाथोक भन्ने ठाउँमा फेरि अर्को घटना घटेको छ, जुन एउटा घर निकै नै विस्थापित भएको छ, घरमा निकै ठुलो जोखिम भएको छ, घर भत्किएको छ। दर्शकवृन्द, माथिबाट आएको पहिरोले घरलाई निकै नै जोखिम बनाएको छ र एउटा बच्चा बाँचेकी छन्, जे होस् उहाँलाई धन्न केही भएको छैन। आज निकै नै यो दुःखको खबरले हामी चाहिँ यो ठाउँमा आएका छौँ। घरमा बस्ने बास छैन, आज बाहिर कसैको कटेरामा गएर बस्न पर्ने बाध्यता भइसके पछाडि हामी यो ठाउँमा आएका छौँ। दर्शकवृन्द, हामी बुवासँग कुराकानी गर्दैछौँ। नमस्ते,
हजुर नमस्कार, मेरो कृष्ण भिका।
तपाईँको नाम? कृष्ण विक।
हजुर, म तमस थिएँ, यहाँ घर यस्तो क्षति भएछ, अब हाम्रो त केही छैन।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
यो घर बढी मुस्किलसित बनाएको थियौँ, अब त बस्न खान नहुने भयो सर। अब हामी त कतै अर्का आश्रम लिन पर्ने भयो।
को को हुनुहुन्थ्यो घरमा?
घरमा त अहिले एउटा नातिनी मात्र थिए यहाँ, बुहारी र नातिनी उहाँ इन्डिया दबाई गर्न गएको थिए, उतै छन्। यहाँ छोरी थिए नातिनी, म त्यहाँ तमसतिर कामले गएको थिएँ। यहाँ घर यस्तो भएछ, त्यो पानीमा म आउन पनि सकिनँ, मेरो जीवन पनि बचाउनु पऱ्यो। आज बिदो भएर हिँड्दै हिँड्दै उहाँबाट आएर अब बाहिर बाहिर खाने, अब हाम्रो यहाँ केही छैन कि सबै ध्वस्त भयो देख्नुहुन्छ, यही छ सर।
आज आफू बसेको घर यसरी भत्किँदाखेरि आज मनमा घाम लागेको छ।
हामी त रोएर बसेका छौँ, हामीलाई त डाहा भयो हेर्नुहोस्, अब केही छैन। अब घरै भत्को बस्ने कहाँ, अब केही सहयोग हुन्छ भने हजुरहरूले अब केही हामीलाई हेरिदिनुहोस् कि होइन भने अब के गर्न सक्ने, हामी त रोएर भन्नुपर्ने भयो, मागेर खानुपर्ने भयो। अब घर छैन, बास छैन, द्वार छैन, अब बनाएको सकियो, अब बनाउन सकिन्न,
सहारा के छ तपाईँको, के गर्नुहुन्थ्यो
केही छैन। हाम्रो साह्रो त अब यही छ, यही थियो, बसेँ यसो उसो गरेर जीविका गरियो थियो, यसो उसो कामधाम गरेर अब बस्ने बास हराएपछि त हाम्रो सहारा केही पनि भएन। अब अन्त घडेरी पनि छैन,
तपाईँ? अब अर्को घर बनाउनलाई घर घडेर पनि छैन,
घडेरी पनि छैन हाम्रो, हामीसँग औकात पनि छैन बाबु, हामीसँग केही छैन। अब सक्दैन, म सक्दिनँ।
अब तपाईँले घर बनाउन सक्नुहुन्न।
अब कसैको गोठमा पनि बस्ने हो, अब हाम्रो त उपाय अर्को छैन। अब केही संस्थाले यसो हेरदेर गरेर सहयोग गरेर चाहिँ गरिदिउँ भनेपछि धन्यवाद हुन्थ्यो। अब हामीबाट विकल्प उपाय छैन,
त्यसरी हेर्दा घर त्यो नढले पनि भित्र चाहिँ गाह्रो पुरी भत्किएको रहेछ।
पुरै भत्केको छैन, भित्र पस्नु हुन्न।
अब माथि ओसारे पनि पुरै भत्किएको रहेछ।
हजुर, अब भित्र पस्नै हुन्न।
तपाईँ उता तमगासबाट आएर तपाईँ भित्र पस्नु हेर्दाखेरि तपाईँलाई निकै नै नराम्रो लाग्यो।
होइन, म भित्र पस्न डरले पसेकै छैन बाबु अहिलेसम्म, फुटियो छ सबै। अब घाँसे भएर बुढो मान्छे म छ्याटी निस्किन सक्दिनँ, अब केही दुर्घटना हुन्छ कि भनेर म आए पनि जीवनको सबैलाई हुन्छ के अरे। म पसेको होइन, यहाँ दाइ भाइले अहिले एकछिनपछि यो म भएर गरौँला भने सामान निकाल्न सके निकालौँ कि, नत्र डरलाग्दो भएछ, कसो हुन्छ त्यो पनि विचार गरौँ।
के के राख्नु भएको थियो भित्र, के के पुर्यो?
भित्र त अब सामानहरू त अब ओढ्ने बिछाउने बाक्साहरू खतरा खुत्रु, अब खानेपिउने केही सामानहरू भाँडाकुँडा छन् के अरे, त्यो पनि झिक्न सकियो होइन अहिलेसम्म।
धन्न तपाईँलाई समयले कहिला कता कहिला कता एउटा कामले गर्दा होइन।
हजुर, अब बिचरा पारेर बचाइदिएछ ईश्वरले, दया त्यही गरेको। अब घर त क्षति भयो भयो, अब के गर्न सकिन्छ। अब केही हजुरहरूले केही दया गरे हामीलाई दया लाग्थ्यो होला।
हामी यो भिडियो हेरेर बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँ एकदमै एउटा सम्पत्तिको नाममा एउटा घर मात्र थियो, आज त्यही घर पनि पहिरोले जुन भत्काएको छ र आज उहाँ चाहिँ आँखा आँखा आँसु लिएर हामीसँग भन्दै हुनुहुन्छ, मेरो कोही पनि छैन, अब म मागेर खाने भएँ भन्दाखेरि निकै नै दुःख लागिरहेको छ। दर्शकवृन्द, आज यो भिडियो तपाईँले हेर्नु भएको छ। स्वदेशमा विदेशमा जो जो हुनुहुन्छ हुने खानेले र तपाईँले केही गर्न सहयोग गर्न सक्नेहरूले उहाँलाई केही सहयोग गरिदिनु होला, हामी यही अनुरोध गर्न चाहन्छौँ। बहिनी यति बेला यहाँ छन्, बहिनीलाई म बोलाउँछु।
अब
जुन घरमा बहिनी बसेकी थिइन् र सानी बच्चा छिन्, उनी चाहिँ धन्न कसो कसो भएर बचेकी रहेछन्। बाबु, तिम्रो नाम के हो?
मुस्कान।
नमस्ते, मेरो नाम मुस्कान विका हो। म घरमा थिएन, म चाची कहाँ बसिरहेको थिएँ। मलाई थाहै थिएन मेरो घर पहिरो गएको छ भन्ने। म मेरो अङ्कलले पारीकोबाट बोलाउनु भयो। त्यसपछि म चाचीलाई लिएर आएँ। त्यसपछि यहाँ आएर यहाँबाट मैले भित्र नि नपसिकन म आँटी ढोका खोलेर आँटीमा गएँ, बाक्सा निकालेँ। त्यति बाक्सा निकालेर पुन माथि सुजनलाई पुनलाई भनेँ। त्यसपछि पुगिदिएर बाक्सा त्यहाँ राख्यो। त्यहाँबाट फेरि अङ्कलले पुगिदिएर बाटामा राख्यो। बाटामा राखेपछि फेरि आटिया जान कोही सकेन। त्यसपछि अङ्कलले अलिअलि सामान निकालिदिनु। त्यसपछि सामान निकालेर जान सक्ने ठाउँ छैन, यहाँ त सब भत्किरहेको छ भन्नुभयो। त्यसपछि भनेपछि उहाँ उसो हामी केटकेटी भए जति भएर उहाँ आँटीमा गयो। आँटीमा गएपछि सामान जति निकालेर ल्यायो। त्यसपछि म फेरि भित्र गएर अलिअलि तिनी सामान जति निकालेँ। त्यसपछि निकालेर पहिरो जान्छ भनेर पानीभित्र पसिरहेको थियो। त्यसपछि मेरो कपडा सब मैलियो। त्यसपछि म भित्र लोटेँ। लोटेपछि फेरि मेरो कपडा जति मैलिएर म उहाँ उस गरेँ। त्यसपछि कपडा भान्साकोठाबाट उताबाट ढोका खोलेर सामान जति निकाल्दै बाटामा फालिदिएँ। त्यसपछि फालिदिएँ, साथीहरूले छिटो छिटो उस झ्याप्पै जान्छ, छिटो छिटो गर भनेर भनिदियो। म नि छिटो छिटो गरेर मैले उस गरेँ। त्यसपछि आतुरीमा ढोका लाउँदै
तिमी त्यति बेला एक्लै थियौ, अरू को थियो तिमीलाई सहयोग गर्न?
मेरो सृष्टि थिए, सृष्टि त्यसपछि माथि निशा थिए।
अनि तिमीलाई थाहा थिएन यहाँ पहिरो जान्छ भन्ने है?
नै थाहै थिएन।
तिमी त्यो दिन यो घरमा नबसेर अन्त बस्न गएको थियौ?
हजुर
यहाँ बसेको भए तिमी पनि चापिन्थ्यौ।
हजुर।
अनि बुवाले चाहिँ मम्मीले अन्त गएर बस भन्नुभएको थियो,
यहाँ नबस, पहिरो जान्छ उत्थेरी भन्नुको मम्मीले, यहाँ नबस नानी, तिमी कतै गएर बस, तिमी यहाँ बस्ने पहिरो जान्छ, के बाख्रा उसो हुन्छ भन्नुभयो। त्यसपछि म हिजो बिहान फेरि हामीले खोरा उस गर्न ढोका च्यापिएर आएको थियो। च्यापेपछि अङ्कलले ढोका फुटाल्नु, त्यसपछि फुटालेपछि फुटालेर हामीले उस गरेर त्यहाँ बाख्रा निकाल्यो। त्यहाँदेखि निकालेपछि घर पछाडिको हिलो थियो, त्यहाँबाट निकालेर हामीले लग्यो बाटामा। त्यहाँ बाटाबाट हजुर।
बाहिर निकाल्यौ। अनि तिमी कति वर्षको भयो?
म अहिले 12,
12 वर्षको भयो। कतिमा पढ्छौ?
म 6मा।
मम्मीले फोन गरेर के भन्नुहुन्थ्यो यो घर भत्किएपछि?
नानी त्यहाँ नबस, सामान जति निकाल्न सक्नुभयो निकाल, ननिकाल्न सक्नुभयो त्यही छोडिदियो, कतै गएर त्यहाँ नजाऊ, तिमी झ्याप चेप्न नि पाऊ, हामी चाँडै आउँछौँ उस गरेर। गाडीको पैसा पनि देखाएन, गाडी धोएको पैसा पनि देखाएन अझसम्म साहुले, केहीको पैसा पनि देखाएन भन्नुहुन्थ्यो।
टेन्सन नगर होइन, तिम्रो घर धन्न तिमी बाँचेछौ। आज त्यो दिन त्यो घरमा बसे यो घरमा बसेको भए तिमीलाई केही हुन्थ्यो होला होइन, धन्न तिमी बाँचेछौ। अब मम्मीलाई राम्रो छ, बुबालाई राम्रो छ, हजुरबालाई राम्रो छ होइन, त्यति तिमी भाग्यमानी रहेछौ। नरो नरो है। र त तिम्रो यस्तो मान्छे बाँचेपछि यस्ता घर धेरै धेरै बन्छ है, हुन्छ? नरो नरो हेर त, किन रोको? मम्मीको याद आयो? बुवा पनि कहाँ, बुवा कहाँ हुनुहुन्छ?
बुवा इन्डिया।
इन्डिया हुनुहुन्छ? मम्मीसँगै हुनुहुन्छ?
हजुर।
ए अनि दिदी?
दिदी नि इन्डिया बुवासित हुनुहुन्छ।
अनि चाहिँ दाईहरू हुनुहुन्न?
एउटा दाइ छ।
कहाँ हुनुहुन्छ दाई? ए त्यो दाई हो। ए बाबु आयो त। ए बाबु यति हुनुहुन्छ। कहाँ गएको थियो तिमी?
हजुर, म तमघास थिएँ।
तमगस थियो। ए दिदी बहिनीलाई एक्लै छाडेर गएको?
हजुर। होइन, पढेको सिलसिलामा गएको।
ए तिमी त्यहीँ पढ्छौ?
हजुर।
ए नरो नरो है। मम्मीको याद आयो?
हजुर।
ए घर भत्केर टेन्सन लाग्छ?
हजुर, टेन्सन त लागिहाल्छ नि।
कतिमा पढ्छौ?
अहिले 6मा गएको।
नरो बाबु है, यो घर मात्र भत्किएर के हो, केही पनि हुँदैन है। तिमीलाई यो भिडियो हेरेर बस्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर फेरि अर्को घर बनाइदिनुहुन्छ। बुबा हुनुहुन्छ है, मम्मी हुनुहुन्छ, टेन्सन नगर है, फेरि अर्को घर बनाउन नि है। कतिमा पढ्छौ? 6मा है।
हजुर।
राम्रोसँग पढ है बाबु, टेन्सन नगर है, हुन्छ? टेन्सन नगर है। ल दर्शकवृन्द, आज हामी निकै नै दुःख मानिराखेका छौँ। यो ठाउँ आज गुल्मी जिल्लाका धेरै ठाउँमा पहिरोले छेद विच्छेद बनाएको छ र कसैको ज्यान पनि लगेको छ र कतिपय व्यक्तिहरू त घरबारविहीन भएका छन्, कसैको गाई भैँसी मरेका छन्, कसैका चाहिँ खेतीयोग्य जमिन नष्ट भएको छ। यस्तो भाव विह्वल अवस्थामा हामी चाहिँ गुल्मी जिल्लामा हामी रिपोर्टिङ गरिराखेका छौँ। हामीले केही पैसा तपाईँहरूबाट सङ्कलन गरेर उठाउन सकियो भने यस्ता दिनदुखी र यस्ता आँखाबाट आँसु झरिराखेका यी भाइ बहिनीहरूलाई हामी चाहिँ खुसी पार्न सकिन्छ कि भनेर चाहिँ हामी लागिरहेका छौँ। दर्शकवृन्द, तपाईँ यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सेयर गरिदिनु होला। सकेसम्म तपाईँले यो भिडियोलाई लाखौँ करोडौँ नेपालीहरूको माझमा पुर्याउनु होला र केही आर्थिक सहयोग तपाईँले जुटाइदिनु होला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता दीपक नेपाली ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।